नेपालको पछिल्लो राजनैतिक परिदृश्य, राजसंस्थाको पुनरुत्थानको सम्भावना, भारतको बढ्दो चासो र सत्तारूढ दलहरूको असहज स्थितिले थप रोचक बनेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, काठमाडौँमा राजसंस्थाको समर्थनमा भएको प्रदर्शन, भारतीय रणनीतिक वृत्तबाट आएका प्रतिक्रियाहरू र नेपाल सरकारको मौनताले नयाँ बहस जन्माएको छ। राजनीति भनेको हलो जोत्ने गोरु जस्तै हो, जसले शक्तिको दिशा निर्देश गर्दछ, तर दिशाहीन भयो भने खेत बिगार्न सक्छ। यही बीचमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भारत भ्रमणमा छिन्। उनको भ्रमण धार्मिक एवं कूटनैतिक दुवै कोणबाट अर्थपूर्ण देखिएको छ। उनी झारखण्ड स्थित बाबा बैद्यनाथ धाममा पूजाआजा गर्ने मात्र होइन, भारतको विदेश मन्त्रालयद्वारा आयोजित रायसिना डायलगमा पनि सहभागी हुनेछिन्। यस कार्यक्रममा विश्वका विभिन्न देशका प्रधानमन्त्री र विदेश मन्त्रीहरूको उपस्थिति रहनेछ, जहाँ उनले नेपालका तर्फबाट सम्बोधन गर्नेछिन्। तर उनको यो भ्रमणलाई भारतसँग कूटनैतिक सम्बन्ध सुदृढ गर्ने भन्दा पनि नेपालको आन्तरिक शक्ति सन्तुलन मिलाउन गरिएको प्रयासको रूपमा हेरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा उनलाई राजसंस्थाका समर्थकहरूले भव्य स्वागत गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हजारौं समर्थकहरू भेला भए, जसलाई र्यालीसहित निर्मल निवाससम्म पुर्याइयो। यस घटनाले नेपालमा राजसंस्थाप्रति अझै पनि बलियो जनसमर्थन रहेको देखाएको छ। चुलो बल्यो भने आगो निप्दैन भने झैँ राजसंस्थाप्रति रहिरहेको जनताको सद्भाव कहिल्यै पूर्णत समाप्त भएको थिएन भन्ने देखिएको छ। भारतीय पूर्व जनरल जीडी बक्सीले नेपालमा राजसंस्थाको पुनरागमन हुनुपर्ने धारणा व्यक्त गर्दै नेपालका माओवादी र कम्युनिस्टहरूबीच चीनपन्थी भएको आरोप लगाएका छन्। नदीको बाढी र राजनीतिका घात प्रतिघात कहिले रोकिँदैनन् भने चाहिँ भारतको नेपालप्रति चासो सधैँ नै रहेको छ। नेपालमा राजसंस्था सम्बन्धी बहस पुनः उत्कर्षमा पुगेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथका तस्बिरहरू राजावादी र्यालीमा देखिनु, भारतीय पूर्व जर्नेलहरूको नेपाल भ्रमण र बक्सीको नेपालबारेको टिप्पणीहरूले भारतमा नेपालप्रति नयाँ दृष्टिकोण विकसित भइरहेको संकेत गर्छ। भारतमा नेपालप्रति देखिएको बढ्दो चासोले दुई देशबीचको कूटनैतिक सम्बन्धलाई थप संवेदनशील बनाएको छ। यदि भारतले नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापनाका पक्षधर शक्तिहरूलाई अप्रत्यक्ष रूपमा समर्थन गर्यो भने नेपाली राजनैतिक परिदृश्य झन जटिल बन्न सक्छ। भारतको सहानुभूति र नेपालमा बढ्दो राजसंस्थाको लहरले नयाँ समीकरण निर्माण गर्न सक्छ। त्यसो त नेपाल भारतको लागि भौगोलिक, सांस्कृतिक र रणनीतिक हिसाबले महत्त्वपूर्ण छ र यहाँको राजनैतिक अवस्थाले भारतलाई प्रत्यक्ष प्रभाव पार्छ। भारतका कतिपय राष्ट्रवादी समूहहरू, विशेष गरी हिन्दूवादी ध्रुवका नेताहरू नेपाललाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापना गर्ने एजेन्डासँग सहमत छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं हिन्दुत्व विचारधारामा विश्वास राख्ने भएकाले नेपालमा यदि हिन्दू राष्ट्रको बहस उठ्छ भने भारतमा समेत त्यसको समर्थन गर्ने समूहहरू सक्रिय हुन सक्छन्। पूर्व राजाको बढ्दो सक्रियता र राजावादी प्रदर्शनसँगै माओवादी केन्द्रले तराई मधेस जागरण अभियान स्थगित गरेको छ। यसले देखाउँछ कि सत्तारूढ दलहरू राजसंस्थासँग बढ्दो सहानुभूतिप्रति सतर्क छन्। प्रधानमन्त्री ओली सरकार यस विषयमा स्पष्ट धारणा दिन असमर्थ देखिन्छ। माओवादी मात्र होइन, सत्ता गठबन्धनभित्रकै अन्य घटकहरू पनि राजसंस्थाप्रति बदलिँदो जनभावनाका कारण अन्यलमा देखिन्छन्। बाँस गाडेपछि मठ नै ठडिन्छ भने चाहिँ यदि राजसंस्थाका पक्षमा बढ्दो समर्थन बलियो हुँदै गयो भने कम्युनिस्टहरूका लागि राजनैतिक सङ्कट गहिरिँदै जान सक्छ। काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भने राजसंस्थाप्रति पुनः मोह जाग्ने सम्भावनालाई नकार्दै आएका छन्। उनले लोकतन्त्रलाई सुदृढ गर्न दलहरू अझै एकताबद्ध हुनुपर्ने बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले भारतका पूर्व जनरलहरूको नेपाल आगमन, योगी आदित्यनाथका पोस्टरहरू र बक्सीको अभिव्यक्तिलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप भन्दै आलोचना गरेका छन्। उनले नेपालमा राजसंस्थालाई पुनर्स्थापित गर्न खोज्ने कुनै पनि गतिविधिहरू नेपाली जनताले अस्वीकार गर्ने चेतावनी दिएका छन्। नेपालको राजनैतिक परिदृश्य तीव्र गतिमा परिवर्तन भइरहेछ। राजसंस्थाप्रति जनताको आकर्षण पुनः बलियो हुँदै गएको देखिन्छ। सत्ता गठबन्धन त्रसित देखिन्छ। भारतमा नेपालबारे चासो नयाँ कोणबाट प्रकट भएको छ र ओली सरकार असमञ्जसमा परेको छ। यदि राजसंस्था सम्बन्धी बहस अझै चर्किँदै गयो भने नेपालमा नयाँ राजनैतिक ध्रुवीकरण जन्मन सक्छ, जसको प्रभाव समग्र शासन प्रणालीमा नै पर्न सक्छ। झरी पर्यो भन्दै रुने, घाम लाग्यो भन्दै कराउने नेपाली राजनैतिक दलले राजाको पछिल्लो सक्रियता र उनमा देखिएको जनलहरलाई कसरी सम्बोधन गर्छन् त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।